बेदिके बोक्सी मै हो भनेर आएको त त्यो बोक्सी। केटा जति बेदिकेको पोइ, केटी जति बेदिकेको सौता, राँडीको बानोहरू आइज ल मसँग बोल्न। ए राँडी रन्डी आइज, मेरोमा एक छाक चामल दिन्छु रन्डी भालु। यसले सोझो भनेर सबै नेताहरूलाई मुख छाड्दैन बोल्दैन, म त मुख पनि छाड्छु।
हजुर हजुर।
काल भैरवले मलाई दिनुभएको छ त आदेश यो डङ्किनलाई ठिक पार्नलाई त, अनि किन नछाड्ने म त? काली आमा आउनु भएको छ मेरो त, के गर्छस् यो रन्डी आइमा।
यिनीहरू त कस्तो भने यिनीहरू के अरे बेदिकाले कति बेला हग्छ त्यो आ गरेर खाने मान्छे यिनीहरू त क्या, कति बेला हग्छ बेदिकाले त्यो गु खाने मान्छे यिनीहरू।
यस्तो यस्तो बेदिका अहिले भाइरल भई, बेदिका भाइरल भएर त्यसको गु चाटेपछि अलिकति पैसा आउने भयो यिनीहरू डलर जेबिजी हो।
हजुर एकदम त्यही हो, सही कुरा हो।
त्यो डलर भनेको यिनीहरूको गु हो, गु लप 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 चाटेर मैले हक दिन्छु अनि मेरो पनि खाना भाइ लौरी।
बेदिकाले हग्छ, बेदिकाले हग्ने, यिनीहरूले आ गरेर बस्छन् मुनि कमेन्टबाट। तिम्रो कामै यति हो, कमेन्ट गर्ने, बेदिका राइट भन्ने, हिँड्ने। के राइट छ भन त? जाति धर्मीय कुरा राम्रो हुन्छ?
बेदिका त बाठी छ, बेदिका त बाठी छ।
मान्छेले चाहिँ खुलेआम मार्छ भने राम्रो हुन्छ?
हजुर हजुर, युज गरी युज।
बेदिकाले चाहिँ उसको टिकटकमा एउटा बिजनेस छ, बिजनेसको लागि उसले युज गरेको तिमीहरूलाई।
हजुर हजुर, तँलाई गुहरू अझ गुटुङ टुङ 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 उसको त्यो भरौतीहरू। केटा जति बेदिकेको पोइ, केटी जति बेदिकेको सौता, राँडीको बानोहरू आइज ल मसँग बोल्न। माताहरूलाई बोल्दैन भनेर तिमीहरू सबैले हेप्ने, म बोलेँ नि त माता धामीको अगाडि, म बोल्छु आइज।
त्यही त, सबै बोल्नुपर्छ, सबै मिलेर एकजुट भएर होइन, यसलाई कसरी के अरे टिकटकबाट खेदाउनु पर्छ अनि जेलमा लगेर हाल्नुपर्छ यसलाई।
तेरो बेदी, हजुर हजुर, तेरो बेदिके चाहिँ सत्य भयो। हामी बोल्दाखेरि चाहिँ ढोङ्गी त राँडीको माने ढोङ्गी भने के भयो? 3 करोड जनतामा त 50,000 जना ला होला नराम्रो कालो जादुहरू तिमीहरू, अनि 3 करोड जनतामा के अरे 2.5 करोड जनता त हामीमा आउँछ नि त, बालै फरर अनि के गर्छस्
म हेर्नु नि त्यो बेदिकाका मान्छे, गोखाने मान्छेहरूले चुप चुप जेबी भनेको छन् के, किन चुप हुनु म, किन चुप हुनु? यसले मलाई खुलेआम मार्छु भने चाहिँ म चुप बस्छु?
किन चुप हुने? किन चुप बस्नु?
बेदिका तिमीहरूलाई के थियो? जाति द्वन्द्व गरेछ उसले, जातिको कुरा धर्मको कुरा लिएर झगडा गरिरहेछ यसले, धर्मको कुरा लिएर झगडा गरिरहेछ, मान्छेलाई खुलेआम मार्छु भनेको छ, यो राम्रो यो?
अनि माताहरू किन माताले पनि मान्छे मार्छ गोबीजी?
यसलाई टिकटकबाट हामी के चाहिन्छ यसलाई?
माताले पनि मान्छे मार्छ। साला कुहरू कुकुरहरू नगर भाइकी लौरीहरू।
यसले टिकटकमा बिजनेस गरेको, तिमीहरूलाई युज गरेछ, थाहा तिमी भेडाहरू, तिमी भेडा नेपाली भेडा तिमी छौ नि, तिमीहरूलाई युज गरेछ उसले बेदिकाले, उसको बिजनेसको लागि उसले युज गरेछ।
ए अस्ति काली आमालाई सुन्न, अस्ति काली आमालाई तिनीहरूलाई ठोकेको जस्तो लाग्यो होला, मेरी मसँग फेरि जुत्न अलिक गाह्रो होला। मादरचोत भाइकी लौरीहरू घर केटी भए पनि मलाई रिसाएरै आएको म।
डराएर भाग्यो त नि, कहाँ गइ? आउनु परेन माथि, डराएर भागेर हुन्छ?
आइज बेदिके बान खेलम आइज, तर म शक्ति हानाहान गरम आइज, म त तैँले मार्छस् म मारम ल आइज, म मार्दिनँ तँलाई खुत्रुकै चाहिँ पार्न सक्छु र खुट्टा नचल्न
मार्दैन, यसमा बेदिकासँग शक्ति केही पनि छैन, मार्दैन, भुक्नु मात्रै हो।
होइन यस्ता भालु मसँग शक्ति।
खै अहिलेसम्म हामी जिउँदैछ त, अहिलेसम्म जिउँदैछ त, खै त मार्छु भनेको त, खै त मार्ने भए त कति मान्छे मार्थे ल, जिउँदैछ त अहिलेसम्म, बोलिरहेको छु लाइफमा, खै मरेको म।
आई त्यसको दम आइज बेदिके, ओइ आइज, तँलाई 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 तैँले कतिलाई भोक्न लाउँछस् आज, तँलाई लास्टमा मेरो बान खाइस्, तँलाई त अहिले खुत्रुकै बान लाइन्छु मैले पनि। तैँले कसरी मान्छे मार्छौ तँलाई म बान लाउँछु, तैँले कालो जादु खेलाएर मान्छे मार्छस्, म तँलाई बान लाएर खुत्रुकै यही ठहराइ बनाइदिन्छु।
यो बेदिकाले मलाई मार्छु भनेको छ नि, यो चौकीमा लगेर रिपोर्ट हालेर बेदिकालाई म चिसो खोरमा हाल्छु क्या।
तेरो अनुहार सन्धार हाल्ने हो, त्यसको लागि म लड्दिनँ। तपाईँ विदेशमा हुनुहुन्छ होइन जेबीजी?
त्यसमा छु। हजुर हजुर,
म जान्छु, तपाईँले पत्र लेखेर म जान्छु। कहिले जाऊँ म भन्नुहोस्।
ल हुन्छ, म तपाईँलाई इनबक्स गर्छु।
आज
यसलाई त कहाँ छोड्नु र नि यसलाई।
तेरी आमा बेदिकालाई जान, तेरी आमा बेदिका चोर, तेरी आमा बेदिके बोक्सी मै हो भनेर आएको त त्यो बोक्सी सबैलाई बोक्सी मै हो भनेर आएकी छ त बेदिके, ऊ बोक्सी रे लाज शरम पचेको त होस् भने हामी हो त, अनि हामी त सत्यमा खेल्छौँ नि त, किन बोक्सी भनिस् भाइ कि लौरे बेदिके? यति कुरा याद र मसँग त चल्छ एकछिन पनि टिक्न सक्दैन।
बोक्सी भन्न हिँड्छ बेदिका, ऊ आफै बोक्सी हो यो, अर्कोलाई बोक्सी भन्न हिँड्न पाइन्छ यत्तिकै सोसियल मिडियामा यसले।
हजुर हो, यसलाई बोक्सी नभन्नु जेबीजी, यसलाई बोक्सी नभन्नु, यसलाई त चिनिसक्यो त मान्छेले यो कस्तो शक्ति भनेर त। यसलाई त यहाँ भुक्ने यसको गुहरू, यसको गु चाटेर आउने भयो आँखा त अरू को आँखा र यहाँ यसकोमा गु चाटेर आउनेहरू के भाइन्छु गुहरू।
अनि यसले नेपाल सरकारबाट के अनुमति लिएको थियो यसरी अर्काको बारे विषयमा बोल्न लागि? के चाहिँ छ अनुमति?
अनि हजुर हजुर, यसलाई दुष्ट साला।
बिना अनुमतिमा यसरी बोल्न पाइन्छ अर्कोलाई? आरोप लगाउन पाइन्छ यत्तिकै? बोक्सी भन्न पाइन्छ यत्तिकै?
ओइ बेदिके तँलाई आइज हो, तँलाई त भोलि नै जेल लान्छु म।
अर्को यो केटीले बिचा सोझो के दिदी छैन, त्यो दिदीको फोटो राखेको छ, फोटो हालेको छ टिकटक आइडीमा, यसको टिकटक आइडी उडाइनुपर्छ अब,
ए बिचरा सोझा सदा जतिलाई त यिनीहरूले त मेरो गुरु आमालाई सबैलाई ढोङ्गी, तेरो बाउ ढोङ्गी फुची हो।
साइबरमा गएर यसको आइडी उडाइनुपर्छ अब सबै।
यो फुची भन्नेलाई चाहिँ एकदम त्यो गर्नु त, यो फुची म मागे नि भने ह्या माग्ने हो। ए राँडी रन्डी आइज मेरोमा एक छाक चामल दिन्छु रन्डी भालु फुची म गर्ने फुची रन्डी
यो बेदिका भनेको यो सबै कमेन्ट गर्ने बेदिकाको गु खाने मान्छे हुन् कि सबै, बेदिकाले हक्सी आ गरेर खाने मान्छे हुन् भेडाहरू।
सबैलाई गाली गरौँ न, हामी डराउने न, हामी नडराउने न। माता रे तिमीलाई माता भन्दैमा तिमीलाई के जति तिमीलाई गाली गरे सहनु पर्ने हामीले, ए ढोङ्गी भनेर त भनिस् ल ठिक छ, बोक्सी भनेर पनि हामीले सहनु पर्ने, अनि त्यहाँबाट ढोङ्गी सबै।